इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
न सुन फेला पर्यो न औँठी फेला पर्यो। अब चाहिँ के चाहिँ गर्ने होला, कसको चाहिँ घर फोर्ने होला?
अब चाहिँ पुलिसकै घर फोर्नुपर्छ।
पुलिसले किन नि?
आजभोलि पुलिसकै घर धेरै सुन्नुहुन्छ। पुलिस आयो।
ए केटा, होइन हामीलाई देखेर यिनीहरू किन भागेका?
पक्कै केही गल्ती गरे हुनसक्छ सर।
हो, ल हिँड हिँड।
होइन, जो पनि आउँछन् म माधुरी हुँ राधा भन्छन् तपाईँ। होइन, यो टोलका बुढा मात्र भन्ठानेको त पुलिस पनि।
ए बहिनी, जानाजान ठोकिएको होइन के?
यो 75 सालमा त मलाई ठोकेरै मर्न लेखेको छ कि क्या हो गाँठे?
ठोकिएर कहाँ मान्छे मर्छ? फिल्म भइदिए भए ल पर्थ्यो।
छ्या, नटी पुलिस।
सर, केटाहरू भागिसके।
भागिन्थे।
केटी देख्यो कि सबैजना फ्ल्यासब्याकमा गइहाल्छन् बाबै। अब नजाउन् पनि कसरी, आफ्नो त रूपै मोहनी।
ए बहिनी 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 बहिनी,
के अब फेरि फेरि ठोकिन भने?
ठोकिने भने होइन, बहिनीलाई केही चोटपटक त लागेन नि?
छैन छैन, ठुलो मोटरसँग ठोक्या हो र चोटपटक लाग्न? यस्तो जाबो साइकलसँग ठोकेर नि मलाई चोटपटक लाग्छ र? छैन।
ए बहिनी बहिनी,
साहब, हामी चोर समाउन आएको केटी समाउन आएको?
चुप लाग, आइज।
साहब, उता होइन नि, यता।
ए त्यता पो हो, ए त्यता हो, ल नि।
थुक्का, ससुराले बुहारीको लुगा धोएको दिन पनि देख्नु पर्यो। यो दिन पनि आयो। कली आएको भन्थे हो रहेछ साँच्चीकै घाँस खाने।
आँखामा फुलो पर्यो तपाईँको, बुहारीको होइन, आफ्नै लुगा धोएर सुकाएको।
अनि आफ्नो लुगा आफैले धुन छोरा बुहारीलाई भन्न सक्नु भएन, त्यही भएर छोरा बुहारीले तपाईँलाई हेप्या हो।
काममा गएको बुहारीलाई किन दुःख दिनु भनेर आफैले लुगा धोएको। फेरि अब हामी काम नभएको मान्छेले आफ्नो काम आफैले गर्दा के हुन्छ? केही हुँदैन। जानुस् गएर बस्नु।
ए साँच्ची भूतनाथजी, एउटा कुरा थाहा पाउनुभयो?
अब भन्ने भएको छैन, के कुरा थाहा पाउनु भन्नुहोस्।
त्यो हुन्छबहादुर नेता छ नि, त्यसको जेठी श्रीमती घर फर्केर आइन् रे।
तिनी मरेका थिइन् र?
कहाँ मर्नु, माइती गरेर बसेका थिइन्।
माइती बस्या मान्छे फर्केर आउँदा के अचम्म भएर?
अनि यत्रो वर्ष माइतीमा किन बसेर आइन् भनेर भन्या पो त। ए साँच्ची, त्यो दिलमाईको भदैनी पनि यता किन आइन?
दिलमायाकी भदिनी किन आई, कति दिन बस्छे भन्ने कुरो चियो चर्चा तपाईँलाई किन चाहियो? किन चाहियो?
ला, अब नेताको श्रीमतीको कुरा गर्न हो नि, त्यो दिलमायाको भदैनीको कुरा गर्न नहुने। अब दिलमायाको भदैनीको कुरा गर्दा तपाईँ चाहिँ किन रिसाउनु भएको?
ए प्रेमनाथजी, अर्का चेलीबेटीको कुरा किन गर्ने हाँ? आफ्नो कुरा गर्नुहोस् न आफ्नो। अनि एउटा कुरा सुन्नुहोस्, मलाई सबै कुरा मनपर्छ, तर त्यो दिलमायाको भदैनी माधुरीको कुरा गऱ्यो भने चाहिँ मेरो कनपटा तातेर आउँछ। तपाईँलाई केटीको कुरा नगरिकन खाएको पच्दैन। कहिले प्रेम कुमारी, कहिले प्रेम माया, कहिले माधुरी, अब रेखाको बाँकी होला होइन कुरा गर्नु। हेर्नुहोस्, यो उमेरमा रामायणको सीता, स्वस्थानीको पार्वतीको कुरा गर्ने भए गर्नुहोस्। मेरो घरमा पर स्त्रीको कुरा चाहिँ गर्दै नगर्ने।
होइन, यी घाँस काट्ने बुढालाई आज के भएछ?
त्यसमाथि फेरि माधुरीको कुरा चाहिँ मसँग गर्ने होइन,
ए माधुरीको कुरा नगर्ने, ए गर्दै नगर्ने, ए गर्दै नगर्ने।
नगर्ने, गर्दै नगर्ने।
ल गरे, माधुरीको कुरा मैले गरेँ, के गर्नुहुन्छ तपाईँ? ल
अनि तपाईँले मसँग जोरी खोज्या हो?
तपाईँले चाहिँ मसँग जोरी खोजेको?
खोज्या हो साँच्चै?
खोज्या हो नि, मैले पनि खोज्या हो। ल जोरी नि खोज्या हो।
अनि के गर्नुहुन्छ? ल गर्नुहोस् त, ल गर्नुहोस् त।
ए पखन पख, हे तेरिका पखन, कहाँ हल्ला भनेको? यो हल्ला मात्रै आएको हो क्या, मान्छे त आइसकेको छैन नि। झगडा गरेर समस्याको समाधान हुन्छ?
झगडा नगरेर त्यसलाई आरती उतारेर यो घरमा भित्राउँ त म। अहिले घर चाहिने मान्छेले ऊ बेलामा किन घर छोडेर हिँडेको त?
तिमीले टिक्न दिए पो बस्ती।
भनेपछि तिम्रो माया पनि उतै ढल्किन लाग्यो।
सरकार हो र कहिले उत्तरतिर कहिले दक्षिणतिर ढल्किन, मेरो माया त यतैतिर ढल्किन्छ।
मेरो माया सधैँ यतैतिर पनि भन्नुहुन्छ, कहिले फेरि त्यसलाई घरमा भित्र्याउँ पनि भन्नुहुन्छ। खोइ मैले त तपाईँको केही पनि कुरा बुझ्न सकेन।
हामी नेताको कुरा 3 करोड जनताले त बुझ्न सकेको छैन, तिमीले के बुझ्छौ?
ए भनेपछि त्यो आलाछिनालाई घरमा भित्राउने विचार छ? त्यो यो घरमा भित्रियो भने म यहाँबाट बाहिर निस्किन्छु।
तिमीलाई घरबाट निकालेर त्यो कुलङ्गार्नीलाई म घरमा भित्राउला नि, कुन मुखले कसरी त्यो आउँदो रहेछ म पनि हेर्छु नि भनेर भन्न त हुन्थ्यो नि। के गरी मुद्दा नै हालेर थुनिदियो भने के गर्नु? म त जेल बसेर आएको, केही फरक परेन। तिमीलाई समेत लगेर थुनिदियो भने अर्को आपत परेन?
बरु म जेल बाँच्न तयार छु, मरिगए पनि त्यसलाई यो घरमा आउन दिन्न। तामाङको छोरीले बोलेपछि बोल्यो बोल्यो,
शान्त शान्त, 3 चोटि ओम ओम भन त।
अनि माने पेमे चाहिँ भन्नु पर्दैन।
पर्छ पर्छ पर्छ, त्यो पनि पर्छ।
के रे के रे, मलाई भित्र्याउँदिन भनेको छ रे?
हो दिदी, म तपाईँसँग झुटो कुरा गर्छु त?
मलाई त्यो घर जानबाट कसले रोक्छ हेरौँ न। त्यो तामाङको छोरी हो भने म पनि नेवारको छोरी हुँ। पुनमाया पुनमाया।
त्यसको सिन्डिकेट चाहिँ तोड्नै पर्छ दिदी। के गरी त्यसले घरमा भित्री नै दिन भने के गर्छौ तिमी?
सोझो औँलाले घिउ नआए औँला बगाउन मलाई पनि आउँछ।
त्यसको पिरै नरहन, त्यसले भित्र आएन भने म भित्र आउला नि त।
ए जन्या, कसलाई भित्राउँछु भने तैँले?
त्यसो भने हो त 2-4 दिन मेरै घरमा बसे पनि हुन्छ भने पो त। मेरी श्रीमती पनि माइत गएकी छे।
अब भएको एउटा पसल पनि बेचेर यसरी जहाँ कहाँ हिँडेपछि को बस्छ त?
तिम्रो यस्तै थुतुनो भएर त घरबाट निकाले तिमीलाई। ल लामो कुरा नर, खुरुक्क हिँड मसँग।
के रे, मेरो घर छैन तँसँग हिँड्नलाई?
घर भएर के गर्ने? घरभित्र छिर्नै दिन्न भनेर कान्छीले भने यही कानले सुने मैले। बरु मैले भने मान्छे हो भने खुरुक्क पुलिसलाई रिपोर्ट गर।
पुलिसले नि के गर्ला? नेताको नाम सुन्ने बित्तिकै बाघलाई देख्या कुकुर जस्तै हुन्छ।
त्यसो भए लुरुक्क परेर माइत जान्छौ त?
अँ जान्छु नि, मेरो अधिकार लिएरै छोड्छु।
लिनै पर्छ, म तिमीलाई साथ दिन्छु। मेरो ज्यान गए पनि तिम्रो अधिकार दिलाएरै छाड्छु।
तैँले यति भन्नु नै मैले अधिकार लिएँ सरह भयो। कतिलाई भने मलाई साथ कसैले दिएन। जाँडै खाने भए पनि तैँले मलाई साथ दिन्छु त भनिस्।
म त पहिल्यैदेखि तिम्रो पक्षमा हो नि। अब मेरो दिदीलाई भित्राउने कि नभित्राउने भनेर अहिले गएर ठिक पारेर आउँछु म त्यसलाई। मेरो दिललाई त्यसले कसरी भित्र रहन्छ?
झगडा चाहिँ नगर न।
झगडै गर्नु पर्यो भने पनि पछि हट्दिनँ म। ए दिदी, अलिकति पैसा ल्याउनु, बाटो खर्च।
हजुर, जाँड खान त होइन?
जाँड पनि खान्छ मैले।
ल जाँड चाहिँ नखाऊ है।
अब आज सकियो।
उल्टो
सुल्टो।
उल्टो सुल्टोका प्रायोजक बाल्ट्रा फ्यान, हावा यस्तो कि सब थोक उड्छ। उल्टो सुल्टोका प्रायोजक बाल्ट्रा फ्यान, हावा यस्तो कि सब थोक उड्छ।
उल्टो
सुल्टो।
त्यो घाँस खाने भूतनाथसँग जोरी खोजेर आफ्नो यहाँ ढाडै खुस्केला जस्तो भएको छ। ल्या, पसल त बन्द छ त। प्रेममाया कता गई? होइन, आज कसैको पनि दर्शन नहुने भयो कि के हो? घाँस खाने। पर स्त्रीसँग कुरा गरेको मन नपराउने मान्छे आज आफै टाँसिएर गफ गरिरहेको छ त घाँस खाने। स्त्री चरित्र दैव नजाने होइन, पुरुष चरित्र मैले नजाने।
अब टोलमा नयाँ आएकी छेउ है, यसो टोल घुम्न मन लाग्यो भने मलाई भन्नु, म घुमाइदिइहाल्छु नि है।
अनि तपाईँसँग बाइक छ त नि?
बाइक त थियो, चढ्दा चढ्दा वाक्क लागेर बेचिदिएँ मैले त। हिँडेर जाउँ, हिँड्दा स्वास्थ्यलाई एकदम राम्रो हुन्छ कि।
साधन नहुनेले यस्तै भनेर चित्त बुझाउनु त हो नि।
साधन त हामीसँग छ माधुरी, घुम्न जाने भए जाउँ क्या र।
हस्।
आऊ आऊ माधुरी, पछाडि बस। कता गयो यो घाँस खाने? यो केटीको चक्करमा लागेर कम्पिटिसन गर्न थाल्यो भने भर खेतै जाने रहेछ घाँस खाने। हुन्न रहेछ।
हुन्छ मात्र भनेर भएन नि नेताजी हो। हुन त तपाईँको नामै हुन्छ बहादुर हो क्या र?
हुन्छ नभनेर हुँदैन भन्नु त। पहिला मैले के गर्नु पर्यो त्यो भन्नुहोस्।
अब के गर्नु नि, श्रीमतीलाई घर लैजानु पर्यो। आहा, हेर यति राम्रो लोकल फर्सी जस्तो श्रीमतीको माया लाग्दैन तपाईँलाई? ल अब सबै कुरा बिर्सेर उहाँलाई घर लिएर जानुहोस्।
मैले लान्न भनेको छु त, यही टिमुर्केर हिँडेको त हो नि।
उहाँले त घर लिएर जान्छु भनेकै रहेछ त।
लान्छु भनेर मात्र हुन्छ? म छँदा छँदै म माथि सौता हाल्ने, सौता भाखामा को जान्छ?
तेरो मात्रै सौता छ, अरूका त मजाले मिलेर बसेका छन् त, तँ मात्रै टिमुर्केर हिँड्नुपर्छ।
बस्ने नसक्ने बनाएपछि को बस्छ त?
जान त जा के गरेर।
एउटा नेपाली उखान छ नि, लोग्नी स्वास्नीको झगडा परालको आगो हो। त्यही परालको आगो सम्झेर मिलेर बस्नुहोस्।
मैले त परालको आगो होइन, कागजको आगो सम्झेको थिएँ। यसले कागजको आगोलाई कोइलाको आगो सम्झे, मैले के गर्नु?
ल ल, पुलिसको अगाडि नरम नबन्नुहोस् धेरै, गल्ती तपाईँको पनि छ।
मेरो गल्ती छैन भनेर मैले कहाँ भनेको छु र? तँसँग बिहे गर्नु नै मेरो ठुलो गल्ती हो।
सुन्नुभयो नि इन्सपेक्टर साहब, कान्छी ल्याउनु ठुलो गल्ती भयो भन्छ भन्ठानेको त मसँग बिहे गर्नु ठुलो गल्ती रे। यस्तो मान्छेसँग म बस्छु?
होइन, के कुरा गरे तपाईँले? लोग्नीसँग बस्न पाऊँ भनेर रिपोर्ट पनि गर्नुहुन्छ, फेरि लोग्नीको घर जान्न पनि भन्नुहुन्छ।
त्यो त रिस उठेर भनेको पो।
ल नेताज्यू, अब विवादै मात्र गरेर बस्ने कि उहाँलाई घर पनि लिएर जाने हो?
लैहाल्छु नि, लैहिँडेँ। बाँकी सामान छ सामान।
बिग्रे नराम्रोसँग बिग्रे, अब त नातेदार भन्न पनि लाज भयो।
होइन, कसको कुरा गर्नु भयो र बा?
कसको हुन्?
तेरै बाउको कुरा गरे, नाति नातिनी खेलाएर बस्ने उमेरमा छि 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 छि।
बाले के गर्नुभयो र?
गरिसक्या चाहिँ छैन घाँस खाने, गर्नेवाला चाहिँ छ।
के गर्न लाग्नुभयो त्यो चाहिँ भन्नुहोस् न।
के गर्नु, बुढेसकालमा चुर्लोमै डुब्या छन्।
यस्तो गर्मीमा पानीमा नडुबेर के गर्नु त?
अरे घाँस खाने, मैले पानीमा डुब्या भन्या होइन, माया प्रेममा चुर्लोमै डुब्या भन्या।
माया प्रेममा डुबेका छन् रे।
मैले भन्या चाहिँ नभन, छिट्टै बिहे गर्छु भन्दै थिए। धेरै नसोच, कसरी बाटोको काँडा पन्छ्याउने त्यो चाहिँ विचार गर, नत्र आउन साथ आधा सम्पत्ति कप्लक्कै पार्ली घाँस खाने।
अँ, आउन साथ सम्पत्ति दिउँला नि।
तैँले नदिएर के गर्छस्? उहाँ बुढाले आधा सम्पत्ति तिम्रै नाममा पारिदिन्छु भनेर भनेको एक कानले सुनेर आएको मैले। ल है केटा, विचार गर।
हेलो, के रे? हो र? ए त्यो मलाई मरे पनि मतलब छैन।
कसको फोन?
ल ल त्यतै आएर कुरा गरौँ न। ल हुन्छ,
कसलाई के भयो?
जे भयो नि त्यहाँ गएर कुरा गरौँ जाउँ। कुरो के भने नि, त्यो मेरो कान्छी छ नि तिम्रो सौता, त्यसलाई बेला बेलामा औँसी पुग्ने लाग्छ।
अँ,
अहिले पनि घरमा भाँडाकुँडा फालेर कामुनी केटालाई कुटिदियो।
त्यसलाई मेरो पाप लाग्यो, बुझ्नुभयो?
ल यो चाहिँ तिमीले एक रोपनी नै सत्य कुरा गरे,
होइन, सोह्रै आना ठिक हो भन्नुपर्ने ठाउँमा किन एको पनि भने?
16 आनाको एक रोपनी भएन। हेर, तिमी भनेको मेरो पहिलो माया हो। पहिलो मायाको जति माया हुन्छ नि, दोस्रो मायाको त्यति हुँदैन। दोस्रो माया भनेको त किनेर ल्याएको खसी जस्तै हो।
के कुरा गरिराख्नु भयो? हेर्नुहोस्, घरमा गएर कुरा गरौँला नि।
जान त जाने, कसरी जाने? त्यस्तरी बौलाएर मरेकी छ अरे।
के गर्छ त्यसले?
बौलाले के गर्छ के गर्दैन के थाहा, जान नपाई चितुवाले मृगको पाठोलाई झम्टे जस्तो झम्ट्यो भने के गर्ने? यसो गर, तिमी 2-4 दिन बाहिरै बस, तिमीलाई लाग्ने खर्च म दिइहाल्छु।
अह, होटेलमा त म बस्दिनँ।
कहाँ होटेलमा बस भने हो र? एउटा राम्रो कोठा लिइदिन्छु, त्यहीँ बस, अनि त्यसलाई ठिक भएपछि घर जाउँला। यत्रो वर्षपछि श्रीमतीसँग भेट भएको, रातभरि मिठा मिठा कुरा गरौँला भने आफ्नो भाग्य नै खराब।
कोठामा गएर चाहिँ म बस्दिनँ। घरमा नलाने हो भने दुइटालाई जेलमा लगेर जागिदिन्छु म त।
कस्तो कुरा नबुझ्या तिमीले, केही दिनको लागि त हो नि। अब खानापानीको दुःख पनि नहुने, बरु तिम्रो खुट्टा समाउँछु म।
के गर्नु भए? श्रीमतीको खुट्टा समाउनु हुँदैन।
श्रीमतीले श्रीमानको खुट्टाको पानी खान हुने, मैले तिम्रो खुट्टा समाउनु नहुने?
खुट्टै समाउन आए पछि फेरि कोठा भाडा तिर्ने पैसै नदिने हो कि?
ल त्यस्तो गरौँला त म। तिमीलाई केही कुरा कमी हुन दिन्न, एउटै कुराको मात्रै कमी हुन्छ मेरो।
के के रे?
एकछिन है, म फोन गर्छु।
के रे आधा सम्पत्ति चाहियो रे?
सम्पत्ति मात्रै हो र लोग्ने समेत आधा पर्छ रे।
लोग्ने आधा पार्छ रे? लोग्नेलाई काट्छ रे त्यसले?
कहाँ लोग्ने काटेर भगाउने भने हो त? महिना दिनमा 15 दिन उता 15 दिन यता बस्ने, अनि आधा आधा भएन।
अनि अरू के के भन्थे?
कुरा नगर्नुहोस् त्यसको। कुरा सुन्दा मलाई त रिस उठेको थियो। मैले त भन्ने अब त्यो घरमा जाने कोसिस नगर भनेर भन्ने मैले।
ठिक भनिस्।
अझ मुद्दा पनि हाल्छु भन्दै थिएँ। अब मेरो पालो वकिलदेखि मुन्द्रेसम्म सबैको छ भन्दिएँ मैले त।
स्याबास, जाड्या भए पनि तँ मेरै मान्छे रहेछ।
ल म त अहिलेदेखि हो र पहिल्यैदेखि तपाईँकै मान्छे। ल म ल अहिले म जान्छु है।
ल ल बिस्तारै जाऊ, लाड्ला फेरि बाटोतिर।
लड्दैन। ए साँच्ची अलिकति पैसा देऊ न बाटो खर्च।
पैसा केलाई पैसा? जाँड खानुलाई?
जाँड म त्यो जाँड खाने जस्तो देखिन्छ, बाटो खर्च पो मागेको त।
नदिउँ भने आफ्नै पक्षमा बोलिरहेको छ। दिनु पर्यो। ल धेरै मातेर नहिँड। अनि सुन त, त्यो कुलङ्गानी अहिले कहाँ छ नि?
ए त्यो मैले त नबस भनेको थिएँ है, माइतकै होला। आज कि यो छैन यो छैन ले जा।
उल्टो
सुल्टो।
उल्टो सुल्टोका प्रायोजक बाल्ट्रा फ्यान, हावा यस्तो कि सब थोक उड्छ। उल्टो सुल्टोका प्रायोजक बाल्ट्रा फ्यान, हावा यस्तो कि सब थोक उड्छ।
उल्टो
सुल्टो। यही हो मेरो राम झुपडी।
अलि पुरानो पाराको रहेछ।
पुरानो दरबार हो, यसमा जो पाइ त्यही बस्न पाउँदैन नि।
यस्तो घरमा बस्न पाउनु खपरा त लिएर आएकी रहेछ नि।
प्रेमनाथ बुवाले भने त साँच्चै पो रहेछ, आजै घरमा ल्याउनु भएछ।
अब कोठा चाहिँ राम्रै छ होइन, अब त्यहाँ अलिकति फोहोरफार छ, त्यसलाई सफा सफा गर्न लाउँछु म, आनन्द छ।
जस आनन्दको छ
ए काले, त्यो माथिको ठुलो कोठा सफा गर्छ होइन? सुनिनस्, त्यो ठुलो कोठा चाहिँ सफा गर भनेको।
म त यो घरमा मरेको पनि बस्दिनँ, अन्त्य डेरा लिएर राखे हुन्छ। यो उमेरमा यस्तो काम गर्न लाज लाग्दैन तपाईँलाई? मलाई त पहिल्यै शङ्का लागेको थियो।
ए के भने तैँले? होइन, तेरो बुद्धिले काम त गरिरहेछ।
बिहानसम्म त दिमाग ठिकै थियो, अहिले चाहिँ खुस्कियो।
ए भाइ के भयो तिमीलाई?
हाम्रो घरायसी कुरामा हस्तक्षेप गर्ने होइन। यो उमेरमा यस्तै आइमाई भित्राउन लाज लाग्दैन तपाईँलाई?
ए भाइ मुख सम्हाल त।
मुख तपाईँ सम्हाल्नुहोस्, नत्र मेरो रिसमा पर्नु होला।
कस्तो छोरो यो तपाईँको?
यस्तो दिमाग बिग्रेको मान्छे घरमा म चाहिँ बस्दिनँ है।
ए
ए पर्खिन भने। ए मैले बिहा गरेर लाए हो र? मैले त त्यो नेताको जेठी श्रीमतीलाई यहाँ कोठामा भाडामा राखौँ अनि यसो बाल आउँछ भनेर पो लिएर आएको त। तेरो बुद्धि,
अनि अघि नै भन्नु पर्दैन त नि।
तेरो बुद्धि हुनु पर्यो नि, तेरो बुद्धि।
घरमा को हुनुहुन्छ?
अनि कुन चाहिँ घाँस खाने आएको छ फेरि? ए नेताज्यू पो आउनुभएको रहेछ। नेताज्यू के हो, चुनाव त सक्यो त?
तपाईँको घरमा आउनुलाई चुनावै आउनुपर्छ र? चुनाव नआए पनि आइरहन्छु नि।
आउनुभयो। चुनाव सकेको 6 महिनापछि यो घरमा पाइला टेक्नुभयो।
हे कति चुनावको मात्रै कुरा गरिरहे, कामको कुरा गर्नु कामको भन्यो भने म घर गइदिन्छु।
स्वर त कता कता सुन्या जस्तो लाग्छ, राम्रोसँग ठम्याउन सकिनँ मैले।
कस्तो नचिन्या तपाईँले मलाई? म उहाँकै श्रीमती त हुँ नि।
ए हो त, माइतीमा बसेर टन्न मोटाइछिन्, कसरी चिन्नु? अनि के कामले आउनुभयो कुन्नी?
एउटा कोठा भाडामा दिनुहुन्छ कि भनेर भन्न आएको।
नेताज्यू कसलाई कोठा चाहियो र?
यिनलाई राख्नु पऱ्यो क्या।
ल्या, आफ्नो घर छँदा छँदै किन भाडामा राख्नु पर्यो?
बौलैको अगाडि सद्य लगेर के गर्नु?
होइन, को बौलायो र?
यो कुरा पछि गरौँला। भाडा कति लिनुहुन्छ त्यो भन्नु न।
उहाँले गरेको व्यवहार अनुसार त उहाँलाई कोठा नदिए पनि पाप लाग्दैन, बुझ्नुभयो?
उहाँले त्यस्तो के गर्नुभयो र?
मलाई त केही गरे होइन, देशको लागि केही पनि गर्नु भएन। जब ग्यास्ट्रिक लाग्दा राज्यको ढुकुटीबाट 50 लाख खर्च गरेर विदेश जानुभयो।
त्यो गएको कुरा छोडिदिनुहोस्। ल भन्नुहोस् भाडा कति लिनुहुन्छ?
अब भएको कुरा गर्दा तपाईँहरू रिसाइहाल्नुहुन्छ नि। अब यो भाडाको कुरा छोड्नुहोस्, जति इच्छा छ त्यति दिनुहोस् घाँस खाने। ल नेताज्यू, जिन्दगीमा तपाईँले भुल गरेकै हो, बुद्धि भ्रष्ट भएकै हो। ल हेर्नुहोस् त, यति राम्री, आहा, यति राम्री श्रीमती हुँदा हुँदै कान्छी किन भित्राउनु पर्या? कति राम्री, कति राम्री, आहा।
तन्की तन्की हेरेको छौ नि, के हेरे?
त्यो कुलङ्गानीलाई पनि सँगै घरमा लिएर आउनु भयो कि भनेर हेरेको नि।
त्यसलाई म लिएर आउँछु नि। एकपल्टलाई गल्ती भयो माफ गरिदिनुहोस् भनेर खुट्टा समाउँदै थिएँ। चाहिँदैन भनेपछि चाहिँदैन चाहिँदैन, तँलाई जहाँ जान मन लाग्छ त्यहीँ जा भनेर पठाइदिएँ।
अनि कहाँ गई त त्यो?
जहाँबाट आएकी थिएँ त्यहीँ गई होली नि। म मिलेर बस्छु हजुर भनेर हात जोड्दै थिएँ।
अह, त्योसँग त म मरिगए मिलेर बाँच्न सक्दैन लौ।
तिमी मिलेर बस्छु भने पनि त्यसलाई त म कुनै हालतमा ल्याउँदिनँ।
भयो भयो, त्यस्ता कुरा कति गरिरहनु, जहाँ जानुपर्ने थियो गइहाली, आनन्द भयो। हजुर थाकेर आउनु भयो होला, चिया ल्याइदिउँ?
यस्तो गर्मी छ के चिया खानु?
अनि के चिसो ल्याइदिउँ त?
हुन्छ ल्याउन त। 3 करोड जनता मिलाउन सजिलो रहेछ, दुईटी श्रीमती मिलाउन साह्रै गाह्रो।
के रे, के भन्नुभयो?
के होइन के होइन।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
उल्टो सुल्टोका प्रायोजक बाल्ट्रा फ्यान, हावा यस्तो कि सब थोक उड्छ।